अब सिलिचोङको विषय पनि अब त्यहाँ एउटा पोजिटिभ पक्ष चाहिँ के देखियो भने स्थानीय सरकारले नै, पालिकाले नै आफ्नै बजेटमा चाहिँ सङ्खुवामा एउटा बेली ब्रिज सुरु गर्नुभएको छ। जस्तो हाम्रो 10वटा पालिकामा चाहिँ कुनै पनि पालिकाले, जस्तो नगरपालिकाहरूले पनि आफ्नै चाहिँ तपाईँको बजेटबाट पक्की पुल बनाएको अवस्था छैन। अब सिलिचोङले चाहिँ सङ्खुवा दोभानमा बेली ब्रिजको लागि काम अगाडि बढाउनु भएको रहेछ। त्यो एकदमै पोजिटिभ पक्ष छ। र यो माने भन्ज्याङ हेलुवाबेसीको सडकको विषयमा अब धेरै चाहिँ अब आक्रोश पनि छ हैन, गुनासोहरू पनि छन्। अब त्यो काम चाहिँ अब जति जुन गतिमा हुनुपर्ने अब त्यो गतिमा चाहिँ काम भएको देखिएन। अब केही सामान्य काम त भएको छ, तर चाहिँ अब यो वर्ष अब जति उसले चाहिँ तपाईँको टार्गेट राखेको छ त्यो अनुसार काम गर्ने जस्तो देखिएन। र मैले हिजो यो पूर्वाधार विकास कार्यालयको चाहिँ आयोजना प्रमुखसँग पनि हिजो त्यहाँ छलफल भएको छ। अब उहाँले चाहिँ तपाईँको एउटा सेड्युलमा हामी चाहिँ गर्छौँ। अहिले 10 किलोमिटरको चाहिँ तपाईँको सब बेस राख्ने काम भएको छ। केही न केही प्रोग्रेस चाहिँ यो 3-4 महिनामा निकाल्ने गरी हामी लागेका छौँ भन्नुभएको छ। अब 26को पुलको विषय त सबै साथीहरूलाई अवगत नै भएको छ। अब त्यो पुरानो ठेक्का चाहिँ अब रद्द भएर अब नयाँ प्रक्रियामा जाने, त्यसको लागि चाहिँ अर्थ मन्त्रालयबाट अलिकति बजेट सुनिश्चित गर्नुपर्ने प्रक्रिया छन्। फाइलहरू चाहिँ अर्थ मन्त्रालयमा सहरी विकास मन्त्रालय गएको छ, त्यहाँ अध्यक्ष पालिकाको अध्यक्षज्यू पनि लागिराख्नु भएको छ। अब हामीले सबैले पहल गरियो भने त्यसलाई छिटो एउटा टेन्डर प्रक्रिया अगाडि बढाइयो भने त्यसले चाहिँ अलिकता सार्थकता पाउला। र अब यो कार्तिकेको चाहिँ पुलको चाहिँ विषयमा अब यो चैत वैशाखसम्ममा अब त्यो लास्ट चाहिँ तपाईँको स्टेप चाहिँ उसले स्ल्याब हालिसक्ने कुराहरू चाहिँ त्यहाँ जानकारी भयो। र त्यो के अरे कार्तिकेको पुल चाहिँ कम्प्लिट भयो भने सिलिचोङलाई चाहिँ अलिकता आवत जावतमा केही सहज होला, अलिकति घुमेर भए पनि त्यहाँ केही सहजता हुने देखिन्छ।
हजुरलाई आएको मत पनि सिलिचोङ र आफ्नो यता गृह गाउँ सभा पोखरीसँग जोडिएको कुरा र सडकको कुरा नि यतैपट्टिको चाहिँ बढी चासो राखेर अगाडि बढ्नुभएको देखियो। सिलिचोङ जाने जोड्ने सडक यस अगाडि पनि डबल ठेक्का लागेर मुद्दा परिराखेको स्थिति हो। अहिले पनि फेरि पनि त्यो बन्नलाई चाहिँ अलिकति ढिला भइराखेको, हजुरले चाहिँ ताकेता गर्नु परिराखेको, पुलको अवस्था पनि तल कार्तिके घाट यतापट्टि मासतिर यो सडक जोडिने ठाउँमा चाहिँ बन्ने तयारी भएको, तर त्यो नबनिराखेको परिस्थिति थियो। यसपालि पनि त्यही स्थिति हो।
अब यो चेवाबाट उता चाहिँ षडानन्द नगरपालिका जोड्ने कार्तिकेको पुल चाहिँ यो वर्ष कम्प्लिट हुन्छ। यो वैशाखभित्रमा चाहिँ त्यो पुल सम्पन्न गर्ने गरी चाहिँ अब ठेकदारले आफ्नो चाहिँ काम अगाडि बढाउनु भएको छ। अब त्यो भयो भने अब हाम्रो छिमेकी जिल्लाको चाहिँ षडानन्द नगरपालिका, साल्पा सिलिछो गाउँपालिका र हाम्रो चाहिँ जिल्लाको चाहिँ सिलिचोङ गाउँपालिकालाई त्यो सडक पुलले चाहिँ धेरै सहज बनाउँछ। यता 26को पुलको विषय मैले अघि राखिहालेँ, त्यसको लागि चाहिँ अब नयाँ टेन्डर प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था छ र यो चाहिँ सहरी विकास मन्त्रालयले त्यो चाहिँ आयोजनालाई अगाडि बढाउने भएको हुनाले अर्थ मन्त्रालयसँग बजेट सुनिश्चितको लागि चाहिँ फाइल अगाडि बढाएको अवस्था छ र त्यो अर्थले स्रोत सुनिश्चित गराइसके पछाडि त्यो नयाँ टेन्डरमा जान्छ। र अब नयाँ टेन्डर भइसके पछाडि चाहिँ हामीले अब यो जुन लेसन हामीले सिक्यौँ नि हैन, अब त्यसबाट चाहिँ सबैले पाठ सिकेर अब त्यो पुललाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउने कुरामा हामी सबै लाग्ने कुरा छ। र यो माने भन्ज्याङ हेलुवाबेसीको सडक चाहिँ अब अहिले जे काम भइरहेको छ अलिकति हामीले तागेदा गर्ने र सबैले प्रेसर दिने हो भने यो बर्खा चाहिँ तपाईँको आवात जावत गर्नलाई सहज होला। त्यो हेलुवाबेसीको खण्डलाई अलिकति हामीले सहज गर्न सकियो भने ठिकै होला। वरुणको पुलको अवस्था चाहिँ असाध्यै अब ढिला सुस्ती भएको, त्यहाँ जनताको पनि जनप्रतिनिधिहरूको पनि गुनासोहरू छन्। मैले प्रत्यक्ष रूपमा त्यो वरुण नदीमा निर्माणाधीन पक्की पुलको अवस्था हेरेँ। दुईतिर चाहिँ पिलरसम्म उठेको छ, तर चाहिँ अब पुलको चाहिँ जे जति सामग्रीहरू ल्याउनु पर्ने हो, कामहरू हुनुपर्ने हो, त्यो भएको अवस्था छैन। र मैले चाहिँ उत्तर दक्षिण कोशी सडकको आयोजना प्रमुखसँग टेलिफोनमा पनि कुरा गरेँ। अब ठेकदारसँग चाहिँ सम्पर्क गरेँ, उहाँले चाहिँ फोन सम्पर्क हुन सकेन। र मैले डी साहबसँग कुरा बुझ्दाखेरि चाहिँ यो वैशाखसम्ममा हामी पुल चाहिँ जोड्छौँ भन्ने उहाँको प्रतिबद्धता छ। आशा गरौँ वैशाखभित्रमा पुल जोडिएला, तर ठेकदारकै चाहिँ तपाईँको अवस्था हेर्ने हो भने चाहिँ अब विश्वास गर्ने अवस्था छैन। र त्यो वरुणमा चाहिँ पुलभन्दा अलिकता मास्तिर एउटा ठुलो चाहिँ तपाईँको पहाड, ढुङ्गाको पहाड चाहिँ झरेर अहिले वरुण नदीलाई चाहिँ तपाईँको छेकेको अवस्था छ। र त्यहाँ स्थानीयवासीहरूको के छ भने त्यो चाहिँ पहिरोबाट झरेको चाहिँ तपाईँको ढुङ्गाको चाहिँ जे जति चाहिँ सामग्रीहरू छन् त्यसलाई तत्काल यो हिउँदमा हटाइएन भने चाहिँ आउने बाढीले त्यो पुललाई पनि क्षति गर्ने, त्यस पछाडि चाहिँ बस्तीलाई पनि क्षति गर्ने र त्यहाँ करोडौँ खर्च गरेर लगाइएको तटबन्धनलाई पनि क्षति गर्ने अवस्था छ। त्यसले गर्दा अब यो हिउँदमै त्यो स्ल्याबबाट झरेको चाहिँ तपाईँको ढुङ्गा हटाउनुपर्छ भन्ने स्थानीयवासीको माग पनि रहेको छ। त्यो विषयमा पनि मेरो ध्यानाकर्षण भएको छ र मैले सम्बन्धित कार्यालयको चाहिँ ध्यानाकर्षण पनि गराएको छु। अब अप्पर अरुणको यो पहुँच मार्गको काम चाहिँ भइरहेको पाइयो। त्यसमा अब हेलिकप्टरबाट ढुवानी गरेर सिप्रुङ र उतापट्टि चाहिँ नामासेको साइडमा पनि अब इक्विपमेन्ट्सहरू होइन, जस्तो अब डोजरहरू भए, ब्रुमरहरू भए, अरू आवश्यक निर्माण सामग्रीहरू चाहिँ ढुवानी भइरहेको अवस्था छ। र पहुँच मार्गको लागि चाहिँ आवश्यक छोक्राङमा जुन पुल बनिरहेको छ, अब पुलको चाहिँ अब प्रोग्रेस त्यति देखिँदैन। अब यो हिउँदमा चाहिँ उनीहरूले पिल्लर उठाएनन् भने चाहिँ अब त्यसले चाहिँ बर्खाको बाढीले अलिकति समस्या हुन्छ कि भन्ने देखिन्छ। उतापट्टि चाहिँ पहुँच मार्गको चाहिँ अब यो रुख कटानको काम चाहिँ सँगसँगै र सडक निर्माण गर्ने काम पनि सँगसँगै भएको अवस्था पाइएको छ। त्यो चाहिँ तपाईँको सन्तोषजनक नै देखिन्छ त्यो कामको चाहिँ अवस्था हेर्दाखेरि। अब यो उत्तर दक्षिण सडकको चाहिँ अहिलेको काम हेर्दा अब यो समयमा सम्पन्न हुन्छ भन्ने विश्वास गर्न सक्ने आधार छैन। यो पहिलो प्याकेज यो खाँदबारीको चाहिँ 0 पोइन्टबाट 14 किलोमिटरको चाहिँ पहिलो प्याकेजको काम चाहिँ अब सामान्य अवस्थामा भइरहेको देखिएको छ। त्यस पछाडि दोस्रो प्याकेज र तेस्रो प्याकेज माथि चाहिँ तपाईँको नुमसम्मको चाहिँ दुई खण्डको प्याकेजको पनि कामहरू चाहिँ सामान्य रूपमा भइरहेको देखिएको छ। नुमभन्दा उतापट्टि चाहिँ तपाईँको अरुण थर्डको ड्यामसम्मको काम चाहिँ अहिले पूर्ण रूपमा ठप्प भएको स्थिति छ र अब ठेकदार चाहिँ तपाईँको आर्थिक हिसाबले नसक्ने अवस्थामा पुगेर अब अहिले चाहिँ तपाईँको उसले विभिन्न बहाना बनाएर चाहिँ अब काम नगरेको स्थिति देखिएको छ र यो सडक चाहिँ समयमा काम नगर्दाखेरि धेरै समस्याहरू आउने देखिएको छ, त्यो अवस्था हो। र मकालुमा चाहिँ मैले जनप्रतिनिधिहरूसँग भेटेर छलफल गरियो। उहाँहरूको कुरा के छ भने अब यही सडक चाहिँ अब छिटो बनोस् भन्ने नै छ। र अर्को अरुण थर्डले काम गरेको विषयमा चाहिँ अलिकता स्थानीय जनप्रतिनिधि, स्थानीय जनताको पनि त्यति सन्तुष्ट छैन त्यहाँ, किनभने समन्वय भएन। स्थानीय सरकारलाई चाहिँ तपाईँको यत्रो ठुलो चाहिँ 900 मेगावाटको आयोजनाले अब हामीलाई चाहिँ स्थानीय सरकारको चाहिँ अधिकारलाई, त्यो स्वत्वलाई चाहिँ अलिकता स्वीकारेन भन्ने कुराहरू छन्। यसमा चाहिँ तपाईँको मैले अब सिडिओ साहबको पनि यस विषयमा ध्यानाकर्षण गराएको छु र अब अरुण थर्डको चाहिँ अब सिओसँग मेरो अब यहाँबाट फर्केर गएपछि तुमलिङटारमा भेट्ने कार्यक्रम छ। म चाहिँ अरुण थर्डको सिओसँग पनि यो विषयमा गम्भीर रूपमा कुराकानी गर्नेछु। अब चिचिलाको विषयमा अलिकता यो माङ्सीमा खानेपानीको प्रश्न उहाँहरूले उठाउनु भएको छ र अब यो माङ्सीमा खानेपानी आयोजनाले चिचिला क्षेत्रलाई पनि अलिकता समेट्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। अब चिचिलामा धेरै ठुलो चाहिँ उहाँहरूले अब समस्या छैन, यही सडककै कुरालाई नै प्राथमिकतामा राख्नुभएको छ। म केही दिन अगाडि मेरो निर्वाचन क्षेत्रका 6वटा पालिकाहरूमा भ्रमण गरेर फर्किएको छु। खास गरिकन विभिन्न पालिकामा विकास निर्माणका कामहरू भइरहेका छन्। कतिपय सङ्घीय सरकारले कार्यान्वयन गर्ने योजनाहरू, प्रदेश सरकारले कार्यान्वयन गर्ने योजनाहरू र स्थानीय तहबाट पनि भइरहेका योजनाहरूको विषयमा अनुगमन गर्ने, स्थानीय जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया छलफल गर्ने, राजनीतिक दलका चाहिँ नेतृत्वहरूसँग छलफल गर्ने कार्यक्रमहरू सम्पन्न गरेर म हिजो सदरमुकाममा फर्किएँ र हिजो 3 बजे जिल्ला समन्वय समितिको आयोजनामा जिल्लाका राजनीतिक दलका नेतृत्वहरू, जनप्रतिनिधिज्यूहरू, विभिन्न सरकारी कार्यालयका कार्यालय प्रमुखहरू, सुरक्षा निकायका प्रमुखहरू र आयोजना कार्यान्वयन गर्ने विभिन्न निकायका सरकारवालाहरूसँग छलफलहरू, अन्तर्क्रिया कार्यक्रमहरू पनि गरियो र मैले 6वटा पालिकामा जे सुझावहरू प्राप्त गरेको थिएँ ती सुझावहरूलाई समेत ध्यानाकर्षण गराएको छु र सम्बन्धित आयोजना कार्यान्वयन गर्ने कार्यालयका प्रमुख र प्रतिनिधिहरूले अहिलेसम्म भइरहेका काम कारबाही गतिविधिको विषयमा हिजो जानकारी पनि गराउनु भएको छ।
र म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले हामी सबैको ध्यान भनेको यो उत्तर दक्षिण कोशी सडकको प्रगतिको बारेमा, काम कारबाहीकै बारेमा चाहिँ सबैको ध्यान यहाँनिर केन्द्रित भएको छ। र अरू प्रदेश सरकारले सञ्चालन गरिरहेका माने भन्ज्याङ हेलुवाबेसी, त्यस पछाडि चैनपुर नुनढाकी, चैनपुर बाह्रबिसे सडक खण्डको चाहिँ कामको अवस्था, अरुण थर्डको कामको अवस्था, अप्पर अरुणमा भइरहेको पहुँच मार्गको कामको अवस्थाको बारे पनि सबैको ध्यान त्यहाँ केन्द्रित भएको छ। र मेरो भ्रमणको सिलसिलामा म भोटखोलासम्म पुगेँ। वरुणको पुलको अवस्था चाहिँ असाध्यै अब ढिलासुस्ती भएको, त्यहाँ जनताको पनि जनप्रतिनिधिहरूको पनि गुनासोहरू छन्। मैले प्रत्यक्ष रूपमा त्यो वरुण नदीमा निर्माणाधीन पक्की पुलको अवस्था हेरेँ। दुईतिर चाहिँ पिलरसम्म उठेको छ, तर चाहिँ अब पुलको चाहिँ जे जति सामग्रीहरू ल्याउनु पर्ने हो, कामहरू हुनुपर्ने हो, त्यो भएको अवस्था छैन। र मैले चाहिँ उत्तर दक्षिण कोशी सडकको आयोजना प्रमुखसँग टेलिफोनमा पनि कुरा गरेँ। अब ठेकदारसँग चाहिँ सम्पर्क गरेँ, उहाँले चाहिँ फोन सम्पर्क हुन सकेन। र मैले डिई साहबसँग कुरा बुझ्दाखेरि चाहिँ यो वैशाखसम्ममा हामी पुल चाहिँ जोड्छौँ भन्ने उहाँको प्रतिबद्धता छ। आशा गरौँ वैशाखभित्रमा पुल जोडिएला, तर ठेकदारकै चाहिँ तपाईँको अवस्था हेर्ने हो भने चाहिँ अब विश्वास गर्ने अवस्था छैन। र त्यो वरुणमा चाहिँ पुलभन्दा अलिकता मास्तिर एउटा ठुलो चाहिँ तपाईँको पहाड, ढुङ्गाको पहाड चाहिँ झरेर अहिले वरुण नदीलाई चाहिँ तपाईँको छेकेको अवस्था छ। र त्यहाँ स्थानीयवासीहरूको के छ भने त्यो चाहिँ पहिरोबाट झरेको चाहिँ तपाईँको ढुङ्गाको चाहिँ जे जति चाहिँ सामग्रीहरू छन् त्यसलाई तत्काल यो हिउँदमा हटाइएन भने चाहिँ आउने बाढीले त्यो पुललाई पनि क्षति गर्ने, त्यस पछाडि चाहिँ बस्तीलाई पनि क्षति गर्ने र त्यहाँ करोडौँ खर्च गरेर लगाइएको तटबन्धनलाई पनि क्षति गर्ने अवस्था छ। त्यसले गर्दा अब यो हिउँदमै त्यो स्ल्याबबाट झरेको चाहिँ तपाईँको ढुङ्गा हटाउनुपर्छ भन्ने स्थानीयवासीको माग पनि रहेको छ। त्यो विषयमा पनि मेरो ध्यानाकर्षण भएको छ र मैले सम्बन्धित कार्यालयको चाहिँ ध्यानाकर्षण पनि गराएको छु। अब अप्पर अरुणको यो पहुँच मार्गको काम चाहिँ भइरहेको पाइयो। त्यसमा अब हेलिकप्टरबाट ढुवानी गरेर सिप्रुङ र उतापट्टि चाहिँ नामासेको साइडमा पनि अब इक्विपमेन्ट्सहरू होइन, जस्तो अब डोजरहरू भए, ब्रुमरहरू भए, अरू आवश्यक निर्माण सामग्रीहरू चाहिँ ढुवानी भइरहेको अवस्था छ। र पहुँच मार्गको लागि चाहिँ आवश्यक छोक्राङमा जुन पुल बनिरहेको छ, अब पुलको चाहिँ अब प्रोग्रेस त्यति देखिँदैन। अब यो हिउँदमा चाहिँ उनीहरूले पिल्लर उठाएनन् भने चाहिँ अब त्यसले चाहिँ बर्खाको बाढीले अलिकति समस्या हुन्छ कि भन्ने देखिन्छ। उतापट्टि चाहिँ पहुँच मार्गको चाहिँ अब यो रुख कटानको काम चाहिँ सँगसँगै र सडक निर्माण गर्ने काम पनि सँगसँगै भएको अवस्था पाइएको छ। त्यो चाहिँ तपाईँको सन्तोषजनक नै देखिन्छ त्यो कामको चाहिँ अवस्था हेर्दाखेरि। अब यो उत्तर दक्षिण सडकको चाहिँ अहिलेको काम हेर्दा अब यो समयमा सम्पन्न हुन्छ भन्ने विश्वास गर्न सक्ने आधार छैन। यो पहिलो प्याकेज यो खाँदबारीको चाहिँ 0 पोइन्टबाट 14 किलोमिटरको चाहिँ पहिलो प्याकेजको काम चाहिँ अब सामान्य अवस्थामा भइरहेको देखिएको छ। त्यस पछाडि दोस्रो प्याकेज र तेस्रो प्याकेज माथि चाहिँ तपाईँको नुमसम्मको चाहिँ दुई खण्डको प्याकेजको पनि कामहरू चाहिँ सामान्य रूपमा भइरहेको देखिएको छ। नुमभन्दा उतापट्टि चाहिँ तपाईँको अरुण थर्डको ड्यामसम्मको काम चाहिँ अहिले पूर्ण रूपमा ठप्प भएको स्थिति छ र अब ठेकदार चाहिँ तपाईँको आर्थिक हिसाबले नसक्ने अवस्थामा पुगेर अब अहिले चाहिँ तपाईँको उसले विभिन्न बहाना बनाएर चाहिँ अब काम नगरेको स्थिति देखिएको छ र यो सडक चाहिँ समयमा काम नगर्दाखेरि धेरै समस्याहरू आउने देखिएको छ, त्यो अवस्था हो। र मकालुमा चाहिँ मैले जनप्रतिनिधिहरूसँग भेटेर छलफल गरियो। उहाँहरूको कुरा के छ भने अब यही सडक चाहिँ अब छिटो बनोस् भन्ने नै छ। र अर्को अरुण थर्डले काम गरेको विषयमा चाहिँ अलिकता स्थानीय जनप्रतिनिधि, स्थानीय जनताको पनि त्यति सन्तुष्ट छैन त्यहाँ, किनभने समन्वय भएन। स्थानीय सरकारलाई चाहिँ तपाईँको यत्रो ठुलो चाहिँ 900 मेगावाटको आयोजनाले अब हामीलाई चाहिँ स्थानीय सरकारको चाहिँ अधिकारलाई, त्यो स्वत्वलाई चाहिँ अलिकता स्वीकारेन भन्ने कुराहरू छन्। यसमा चाहिँ तपाईँको मैले अब सिडिओ साहबको पनि यस विषयमा ध्यानाकर्षण गराएको छु र अब अरुण थर्डको चाहिँ अब सिओसँग मेरो अब यहाँबाट फर्केर गएपछि तुमलिङटारमा भेट्ने कार्यक्रम छ। म चाहिँ अरुण थर्डको सिओसँग पनि यो विषयमा गम्भीर रूपमा कुराकानी गर्नेछु। अब चिचिलाको विषयमा अलिकता यो माङ्सीमा खानेपानीको प्रश्न उहाँहरूले उठाउनु भएको छ।
र अब यो माङ्सीमा खानेपानी आयोजनाले चिचिला क्षेत्रलाई पनि अलिकता समेट्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा छ। अब चिचिलामा धेरै ठुलो चाहिँ उहाँहरूले अब समस्या छैन, यही सडककै कुरालाई नै प्राथमिकतामा राख्नुभएको छ। उता अब सिलिचोङको विषय पनि अब त्यहाँ एउटा पोजिटिभ पक्ष चाहिँ के देखियो भने स्थानीय सरकारले नै, पालिकाले नै आफ्नै बजेटमा चाहिँ सङ्खुवामा एउटा बेली ब्रिज सुरु गर्नुभएको छ। जस्तो हाम्रो 10वटा पालिकामा चाहिँ कुनै पनि पालिकाले, जस्तो नगरपालिकाहरूले पनि आफ्नै चाहिँ तपाईँको बजेटबाट पक्की पुल बनाएको अवस्था छैन। अब सिलिचोङले चाहिँ सङ्खुवा दोभानमा बेली ब्रिजको लागि काम अगाडि बढाउनु भएको रहेछ। त्यो एकदमै पोजिटिभ पक्ष छ। र यो माने भन्ज्याङ हेलुवाबेसीको सडकको विषयमा अब धेरै चाहिँ अब आक्रोश पनि छ हैन, गुनासोहरू पनि छन्। अब त्यो काम चाहिँ अब जति जुन गतिमा हुनुपर्ने अब त्यो गतिमा चाहिँ काम भएको देखिएन। अब केही सामान्य काम त भएको छ, तर चाहिँ अब यो वर्ष अब जति उसले चाहिँ तपाईँको टार्गेट राखेको छ त्यो अनुसार काम गर्ने जस्तो देखिएन। र मैले हिजो यो पूर्वाधार विकास कार्यालयको चाहिँ आयोजना प्रमुखसँग पनि हिजो त्यहाँ छलफल भएको छ। अब उहाँले चाहिँ तपाईँको एउटा सेड्युलमा हामी चाहिँ गर्छौँ, अहिले 10 किलोमिटरको चाहिँ तपाईँको सब बेस राख्ने काम भएको छ। केही न केही प्रोग्रेस चाहिँ यो 3-4 महिनामा निकाल्ने गरी हामी लागेका छौँ भन्नुभएको छ। अब 2600को पुलको विषय त सबै साथीहरूलाई अवगत नै भएको छ। अब त्यो पुरानो ठेक्का चाहिँ अब रद्द भएर अब नयाँ प्रक्रियामा जाने, त्यसको लागि चाहिँ अर्थ मन्त्रालयबाट अलिकति बजेट सुनिश्चित गर्नुपर्ने प्रक्रिया छन्। फाइलहरू चाहिँ अर्थ मन्त्रालयमा सहरी विकास मन्त्रालय गएको छ, त्यहाँ अध्यक्ष पालिकाको अध्यक्षज्यू पनि लागिराख्नु भएको छ। अब हामीले सबैले पहल गरियो भने त्यसलाई छिटो एउटा टेन्डर प्रक्रिया अगाडि बढाइयो भने त्यसले चाहिँ अलिकता सार्थकता पाउला। र अब यो कार्तिकेको चाहिँ पुलको चाहिँ विषयमा अब यो चैत वैशाखसम्ममा अब त्यो लास्ट चाहिँ तपाईँको स्टेप चाहिँ उसले स्ल्याब हालिसक्ने कुराहरू चाहिँ त्यहाँ जानकारी भयो। र त्यो के अरे कार्तिकेको पुल चाहिँ कम्प्लिट भयो भने सिलिचोङलाई चाहिँ अलिकता आवत जावतमा केही सहज होला, अलिकति घुमेर भए पनि त्यहाँ केही सहजता हुने देखिन्छ। र अलिकता विद्युतीकरणमा सिलिचोङको चाहिँ यो पूर्ण विद्युतीकरणमा केही समस्याहरू छन्, जस्तो 1 नम्बर 2 नम्बर वार्डमा चाहिँ विद्युतीकरणको चाहिँ काम भएको छैन। र जति चाहिँ तपाईँको पूर्ण विद्युतीकरण आयोजनाले काम गरेको छ, कामको गुणस्तरीयता चाहिँ अलिकता देखिएन। मैले पनि हेरेँ, तामकुबाट माङतेवारसम्म म गएर हेरेँ, त्यो पोलहरू चाहिँ एकदमै अस्तव्यस्त तरिकाले गाडिएको, सबै तपाईँको पोलहरू चाहिँ अब चाहिँ पुरै तपाईँको चाहिँ काहीँ ढल्न आँटेका होइन, एकदमै बाङ्गो चाहिँ पोलहरू राखेको स्थिति पनि देखियो। त्यसमा पनि मैले सम्बन्धित आयोजनालाई ध्यानाकर्षण गराएको छु। र यो हेलुवाबेसीबाट 2600 जाने जुन झोलुङ्गे पुल छ नि, त्यो झोलुङ्गे पुल चाहिँ तपाईँको जीर्ण भएको कुराहरू राख्नुभएको छ। किनभने त्यहाँ चाहिँ होइन धेरै चाहिँ तपाईँको निर्माण सामग्रीहरू आवत जावत गर्ने, मोटरसाइकलहरू चाहिँ तपाईँको आवत जावत गर्ने कारणले गर्दाखेरि त्यो पुल चाहिँ एकदम जीर्ण भएको छ। र जुनसुकै बेला चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो पुल चाहिँ अब भत्किने जोखिम हुने खतरा छ। त्यसले गर्दाखेरि तत्काल त्यसको चाहिँ केही मर्मत गर्नुपर्ने आवश्यकता चाहिँ त्यहाँ महसुस भएको छ। सिलिचोङको विषयमा यही भयो। अब सभापोखरी म हिजो पुगेर आएँ, त्यहाँ पनि अब मुख्यतः अब सडककै विषय छ अलि बढी चिन्ता। उहाँहरूले पनि एउटा सकारात्मक काम के गर्नुभएको छ भने गाउँपालिका आफै आफ्नै बजेटबाट उहाँहरूले गाउँपालिकाको चाहिँ केन्द्र बाह्र विषयदेखि सभापोखरीको चाहिँ तपाईँको माथि बजारदेखिको सभाको पुलसम्म उहाँहरूले बाटो कालोपत्रे गर्नुभएको छ। र यता बाह्र विषय खण्डतिर धुपुको चाहिँ साइडतिर पनि अब काम चाहिँ स्थानीय बजेटबाट र प्रदेशको केही सपोर्टबाट उहाँहरूले काम गरिराख्नु भएको छ। त्यो एउटा पोजिटिभ पक्ष छ। किनभने अब खाँदबारी नगरपालिका 2053 सालमा स्थापना भएको नगरपालिकाले अहिलेसम्म 1 मिटर चाहिँ तपाईँको कालोपत्रेको चाहिँ योजना आफ्नो बजेटबाट नगरिरहेको अवस्थामा अब चाहिँ सभापोखरी जस्तो चाहिँ एउटा होइन थोरै आय स्रोत भएको पालिकाले त्यो पहल लिनु भनेको चाहिँ त्यो एकदमै पोजिटिभ पक्षहरू छन्। अब खाँदबारी नगरपालिकाको विषयमा चाहिँ अब हिजो मेयर साहबले पनि अलिकति विषय राख्नुभएको छ। अब यही चाहिँ तपाईँको मनोकामनाको चाहिँ अब 15 करोडको बजेट स्वीकृतिको चाहिँ एउटा चरणमा पुगेको छ भन्ने कुरा उहाँले जानकारी गराउनु भएको छ। अब यो खाँदबारीको चाहिँ तपाईँको ढल निकासको विषय, त्यस पछाडि अरू केही बाटोघाटो पूर्वाधारको विषयमा चाहिँ अलिकति हामी लागिरहेका छौँ भन्ने विषयहरू पनि उठाउनु भएको छ। र म यो जिल्ला आउने क्रममा मैले खाँदबारी अस्पतालको चाहिँ निर्माणाधीन भवनको पनि त्यहाँ स्थलगत रूपमा गएर अनुगमन गरेँ र त्यहाँ रेक्ट्रोफिटिङको चाहिँ कामहरू भइरहेको छ। अब उसले चाहिँ तपाईँको हिजो पनि त्यहाँ सहरी विकास कार्यालयको प्राविधिकले हिजोको चाहिँ त्यो बैठकमा पनि उहाँले भन्दै हुनुहुन्थ्यो। त्यसमा चाहिँ अलिकता अब यो छिटो उहाँहरूले 2 महिनामा कम्प्लिट गर्छौँ भन्नुभएको छ। हुन त अब यो धेरै अगाडिदेखि नै उहाँहरूले यो चाहिँ तपाईँको समय दिएको समयमा काम नगरेको अवस्था छ। अहिले चाहिँ अब त्यो रेक्ट्रोफिटिङको चाहिँ तपाईँको कामहरू भइरहेको छ। अब यो छिटोभन्दा छिटो चाहिँ अब उहाँहरूले जिल्ला अस्पताललाई ह्यान्डओभर गर्नु भएन भने अब जिल्लाको चाहिँ स्वास्थ्य सेवामा धेरै असर पर्ने र अरू कतिपय चाहिँ स्वास्थ्यका उपकरणहरूको व्यवस्थापन गर्ने कुरामा पनि समस्या हुने देखिएको छ। त्यसमा चाहिँ अब सबै पक्षले यो चाहिँ तपाईँको अलिकता दबाब दिनुपर्ने, अलिक ध्यानाकर्षण गराउनु पर्ने विषयहरू छन्। मोटामोटी यिनै हुन् होइन। अब शान्ति सुरक्षाको विषयमा पनि त्यस्तो धेरै अब गुनासोहरू त छैनन्। यो राष्ट्रिय निकुञ्जबाट चाहिँ अलिकता जस्तो ढुङ्गा गिटी बालुवा चाहिँ निकाल्ने कुरा, स्थानीय सरकारले चाहिँ तपाईँको त्यसलाई उपयोग गर्ने कुरामा चाहिँ केही समस्याहरू राष्ट्रिय निकुञ्जको कारणले भयो भन्ने गुनासोहरू पनि छन्। वन्यजन्तुको चाहिँ आक्रमणले गर्दाखेरि केही मानवीय क्षति र किसानहरूको चाहिँ तपाईँको अब कृषि बालीमा चाहिँ वन्यजन्तुले क्षति गरेको गुनासोहरू पनि उठेका छन्। मोटामोटी चाहिँ यिनै हुन् विषयहरू। अब केही प्रहरी चौकीहरूको अवस्था चाहिँ एकदमै जीर्ण, जस्तो सिलिचोङको चाहिँ याफुको प्रहरी चौकीको अवस्था एकदमै जीर्ण छ। मैले पहिला पनि फोटो खिचेर तपाईँको चाहिँ डिआई साहबलाई पनि पठाएको थिएँ। यहाँ जिल्ला चाहिँ प्रहरी कार्यालयसँग कुरा भएको थियो, आन्तरिक मामिला मन्त्रीसँग पनि मेरो कुरा भएको थियो, तर बजेट चाहिँ तपाईँको त्यहाँ सम्बोधन हुन सकेन। याफुको प्रहरी चौकी चाहिँ एकदमै जीर्ण छ, त्यो भूकम्पले चाहिँ छेदविच्छेद भएको चाहिँ त्यस्तो चौकीमा प्रहरीहरू बसेको अवस्था छ। यता सिस्वा बुधबारेमा पनि एकदमै जीर्ण भएको अवस्था छ र यो बाह्रविसेको प्रहरी चौकीको पनि एकदमै समस्या चाहिँ हिजो त्यहाँ अध्यक्षज्यूले उठाउनु भएको थियो। अरू मोटामोटी विषय ठिकै छ। र अब यो 3-4 महिनामा 81-82 को बजेट कार्यान्वयन गर्ने क्रममा चाहिँ मैले हिजो सिडिओ साहबलाई पनि सबै कार्यालय प्रमुखज्यूहरूलाई पनि के भनेको छु भने तपाईँहरूले यो असार सम्म सम्पन्न गर्ने बजेटको चाहिँ एउटा योजनाको सेड्युल बनाएर तपाईँहरू लाग्नुहोस्, एउटा कार्यतालिका बनाएर लाग्नुहोस्। यो अनुसार भयो भने अगाडि बढ्छ, भएन भने अब तपाईँहरूको चाहिँ कार्य सम्पादन मूल्याङ्कनमाथि पनि प्रश्न उठ्न सक्छ भन्ने कुराहरू गरेको छु। अब यो 3-4 महिनाको चाहिँ हिउँदको अवधिमा नै हामीले विकास निर्माणको कामलाई अलिकति गति दिन सकिएला। यसमा चाहिँ अब सबैजना पत्रकार साथीहरू, राजनीतिक दलका साथीहरू, त्यस पछाडि जनप्रतिनिधिज्यूहरू र सम्बन्धित सरकारी कार्यालयका चाहिँ प्रमुखहरूले चाहिँ यो विषयमा सबैले गम्भीर भएर लाग्ने हो भने अब सम्भावनाहरू ठिकै छन्। मैले यति राखेर मेरो चाहिँ यो छवटै पालिकाको जनप्रतिनिधिज्यूहरूसँग, राजनीतिक दलका नेताहरूसँग, त्यहाँका बौद्धिक व्यक्तित्वहरूसँग र सर्वसाधारण जनतासँग भेटघाट गर्ने कार्यक्रम चाहिँ पूर्ण रूपमा सफल भएको मैले महसुस गरेको छु र धेरै महत्त्वपूर्ण सल्लाह सुझाव प्रतिक्रियाहरू पनि आएका छन्। त्यसले चाहिँ के छ भने हामी जनप्रतिनिधिहरूलाई एउटा धारणा बनाउन सजिलो पनि भएको छ र कतिपय चाहिँ 82-83 को लागि उहाँहरूले योजनाहरू माग पनि गर्नुभएको छ। त्यसलाई हामीले अब आउने चाहिँ तपाईँको आर्थिक वर्षको बजेट बनाउने सिलसिलामा पनि हामी लाग्नेछौँ र यो सङ्घको बजेट चाहिँ माघभित्रमा एलएमबिएसमा इन्ट्री गरिसक्नुपर्छ। हाम्रो ट्रेन कस्तो छ भन्नुहुन्छ भने जेठ 15 गते सङ्घको बजेट आउँछ, हामी जेठ पहिलो हप्तातिर फाइल बोकेर चाहिँ मन्त्रालयतिर जाने एउटा चाहिँ तपाईँको हाम्रो ट्रेन छ क्या। तर माघभित्रमा चाहिँ सङ्घमा समावेश गर्नुपर्ने योजनाहरू चाहिँ एलएमबिएसमा हामीले इन्ट्री गराउन सकिएन भन्ने चाहिँ योजनाहरू नपर्ने छुट्ने खालको जुन स्थिति छ, त्यसले गर्दाखेरि अब म सङ्घीय माननीयज्यूसँग पनि अब हाम्रो चाहिँ जिल्लाको चाहिँ तपाईँको सङ्घीय माननीयज्यू अहिले अब ऊर्जा सिँचाइ मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग पनि म काठमाडौँ गएर उहाँलाई पनि भेटेर कुरा गर्छु र माघको चाहिँ पहिलो हप्ता या माघको 10 गतेसम्म 3 तहकै जनप्रतिनिधिहरू, सङ्घको, प्रदेशको र 10वटै तहका चाहिँ जनप्रतिनिधिहरू बसेर सङ्घ र प्रदेशमा समावेश गर्ने योजनाहरूको चाहिँ एउटा हामीले खाका तयार गरियो र तिनै तहका जनप्रतिनिधिको बिचमा उचित चाहिँ तपाईँको समन्वय भयो भने त्यसले चाहिँ के हुन्छ भने हामीलाई सङ्घ र प्रदेशमा र स्थानीय तहको बजेट निर्माण गर्ने कुरामा अलिकता सजिलो पनि हुन्छ होला। र जनप्रतिनिधिहरूको गुनासो के छ भने अलिकता चाहिँ प्रदेश र सङ्घले चाहिँ तपाईँको अलिकता स्थानीय चाहिँ तपाईँको तहसँग समन्वय नगरिकन बजेट चाहिँ तपाईँको आउँदाखेरि प्रदेशको बजेट चाहिँ कहाँबाट आयो होइन, कहिले कार्यान्वयन हुन्छ, कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी अनभिज्ञ छौँ भन्ने जनप्रतिनिधिहरूको गुनासो पनि छ स्थानीय तहमा। त्यसले गर्दाखेरि आवश्यक समन्वय गरेर अगाडि बढाउँदाखेरि ठिकै हुन्छ भन्ने लागेको छ। र अब पत्रकार साथीहरूको पनि अमूल्य चाहिँ तपाईँको सुझाव, प्रतिक्रिया, जिज्ञासाहरू चाहिँ त भए मलाई राख्नुहुनेछ।
र भन्दै मेरा कुराहरू यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
मैले दुईटा कुरा आएछ मनमा प्रश्न, एउटा सडकको छ अहिले एकछिनमा राखौँला, अहिले चाहिँ एउटा राजनीतिको राखेँ। हजुर राजनीतिक व्यक्तित्व भएको कारणले पनि यो क्वेसन गर्नु अत्यन्तै सान्दर्भिक छ। अहिले यो जुन नयाँ शक्ति छ नि, माओवादी नयाँ शक्ति भएर आयो, त्यसपछि रवि लामिछाने भनियो नयाँ शक्ति भएर आयो, पुरातन शक्तिले चाहिँ सबै गठबन्धन गरेर अगाडि बढिराखेको स्थिति छ भने नयाँ शक्ति चाहिँ एकदम कहाँ लुक्नु परिराखेको परिस्थिति छ। यस विषयमा हजुरले राजनीतिको कुनै पनि कुरा गर्नु भएन, केही राखिदिनुहोस् न।
अब यस्तो छ, अब यो राजनीतिक दलहरू चाहिँ सम्बन्धित दलको विचार दृष्टिकोण होइन, एउटा चाहिँ तपाईँको कार्यनीति रणनीतिबाट चल्ने कुराहरू हुन् र पार्टीका आफ्ना स्पष्ट दृष्टिकोणहरू विचारहरू लिएर जनताको बिचमा जाने कुराहरू छन्। र अहिले चाहिँ तपाईँको देशमा जो ठुला राजनीतिक शक्तिहरूले जसरी आफूलाई प्रस्तुत गरिरहनु भएको छ र जनतामा के छ भने ठुला राजनीतिक दलहरूप्रति, ठुला राजनीतिक दलका चाहिँ नेतृत्वहरूप्रति चाहिँ जनताको चाहिँ अलिकता बढी आलोचना होइन, जनताको चाहिँ तपाईँको बिचमा कस्तो छ भने सकारात्मक खालको चाहिँ ट्रेन्ड छैन होइन। यसमा अब यो आम एउटा चाहिँ जनमानसमा जुन किसिमको चाहिँ एउटा ट्रेन्ड विकास हुँदै गएको छ, अब यसले चाहिँ जनतामा एउटा निराशा, राजनीतिप्रति निराशाको चाहिँ सम्भावना देखिएको छ र ठुला राजनीतिक दलहरूले चाहिँ आफूलाई समय सापेक्ष रूपान्तरण गर्ने, नेतृत्वले पनि सही ट्र्याकमा हिँड्ने, पार्टीका विचार दृष्टिकोणहरूलाई पनि जनमुखी बनाउने हो भने अहिले चाहिँ नयाँ शक्ति, नयाँ वैकल्पिक शक्तिको चाहिँ सम्भावना देखिएको छैन नेपालमा। जस्तो यो के छ भने अब विकल्प त यो के छ, निर्विकल्प चिज त हुँदैन होइन, निर्विकल्प भन्ने त केही छैन। तर अहिले विकल्पको रूपमा जुन किसिमका राजनीतिक पार्टीहरू अहिले उदाउन खोजेका छन्, अहिले नै तपाईँको ठुला राजनीतिक शक्तिहरूलाई विस्थापित गरेर नयाँ कुनै राजनीतिक शक्ति चाहिँ नेपालमा उदय भइहाल्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अर्को सडकको कुरा गर्न लागेको थिएँ। हजुरलाई आएको मत पनि सिलिचोङ र आफ्नो यता गृह गाउँ सभापोखरीसँग जोडिएको कुरा र सडकको कुरा नि यतैपट्टिको चाहिँ बढी चासो राखेर अगाडि बढ्नुभएको देखियो। सिलिचोङ जाने जोड्ने सडक यस अगाडि पनि डबल ठेक्का लागेर मुद्दा परिराखेको स्थिति हो। अहिले पनि फेरि पनि त्यो बन्नलाई चाहिँ अलिकति ढिला भइराखेको, हजुरले चाहिँ ताकेता गर्नु परिराखेको, पुलको अवस्था पनि तल कार्तिके घाट यतापट्टि मासतिर यो सडक जोडिने ठाउँमा चाहिँ बन्ने तयारी भएको, तर त्यो नबनिराखेको परिस्थिति थियो। यसपालि पनि त्यही स्थिति हो।
अब यो चेवाबाट उता चाहिँ षडानन्द नगरपालिका जोड्ने कार्तिकेको पुल चाहिँ यो वर्ष कम्प्लिट हुन्छ। यो वैशाखभित्रमा चाहिँ त्यो पुल सम्पन्न गर्ने गरी चाहिँ अब ठेकदारले आफ्नो चाहिँ काम अगाडि बढाउनु भएको छ। अब त्यो भयो भने अब हाम्रो छिमेकी जिल्लाको चाहिँ षडानन्द नगरपालिका, साल्पा सिलिछो गाउँपालिका र हाम्रो चाहिँ जिल्लाको चाहिँ सिलिचोङ गाउँपालिकालाई त्यो सडक पुलले चाहिँ धेरै सहज बनाउँछ। यता 2600को पुलको विषय मैले अघि राखिहालेँ, त्यसको लागि चाहिँ अब नयाँ टेन्डर प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था छ र यो चाहिँ सहरी विकास मन्त्रालयले त्यो चाहिँ आयोजनालाई अगाडि बढाउने भएको हुनाले अर्थ मन्त्रालयसँग बजेट सुनिश्चितको लागि चाहिँ फाइल अगाडि बढाएको अवस्था छ र त्यो अर्थले स्रोत सुनिश्चित गराइसके पछाडि त्यो नयाँ टेन्डरमा जान्छ। र अब नयाँ टेन्डर भइसके पछाडि चाहिँ हामीले अब यो जुन लेसन हामीले सिक्यौँ नि होइन, अब त्यसबाट चाहिँ सबैले पाठ सिकेर अब त्यो पुललाई चाहिँ छिटोभन्दा छिटो अगाडि बढाउने कुरामा हामी सबै लाग्ने कुरा छ। र यो माने भन्ज्याङ हेल्लाबेसीको सडक चाहिँ अब अहिले जे काम भइरहेको छ अलिकति हामीले तागेदा गर्ने र सबैले प्रेसर दिने हो भने यो बर्खा चाहिँ तपाईँको आवात जावत गर्नलाई सहज होला। त्यो हेल्लाबेसीको खण्डलाई अलिकति हामीले सहज गर्न सकियो भने ठिकै होला। अरू ठिकै छ, विकास निर्माण आदि इत्यादि ठिकै ढङ्गले गएका छन्, सबैतिर चाहिँ बाटाघाटा अरू पूर्वाधारहरू बनेकै छन्। तर जनप्रतिनिधिहरूको के छ भने नि, सबैको जनताको पनि कुरा के छ भने यो भौतिक विकासको मात्रै चाहना छ के, पूर्वाधार विकासको मात्रै चाहना छ। यो मानवीय विकासको क्षेत्रमा चाहिँ जनप्रतिनिधिहरू जनताको चाहिँ तपाईँको यो विषयमा चाहिँ तपाईँको धेरै ठुलो चाहिँ माग देखिनँ मैले। जस्तो शिक्षा, स्वास्थ्य, मानवीय विकास होइन, समृद्धिको चाहिँ तपाईँको सम्भावना के गर्दा हुन्छ, रोजगारी सिर्जना के गर्दा हुन्छ भन्नेतिर चाहिँ अलिकता हाम्रो ध्यान पुगेको छैन। र यो भौतिक विकास सँगसँगै मानवीय विकासलाई जोड्ने भनेको शिक्षा, स्वास्थ्य, रोजगारी होइन, अरू आर्थिक समृद्धिका चाहिँ क्षेत्रमा चाहिँ अलिकता स्थानीय सरकारले पनि महत्त्व दिने हो भने चाहिँ विकास निर्माणको सम्भावना हाम्रो जिल्लामा चाहिँ तपाईँको धेरै छन् र विकास भएकै छ, नभएको होइन। तर जनताको आवश्यकता जनताको चाहना अनुसार नभएको चाहिँ हो, त्यो साँचो कुरा हो। तर चाहिँ तपाईँको केही नभएको भन्ने कुरा चाहिँ होइन, धेरै चिज भएको छ, तर यसलाई चाहिँ तपाईँको बिस्तारै यसलाई पुरा गर्दै जाने कुरामा हामी सबै लाग्नुपर्छ।
मनिष भाइ केही छ त? अब छुट्यौँ।
अन्त यो एउटा चाहिँ त्यो सिटी स्क्यान अब तपाईँकै पात्लोमा परेका र हस्पिटललाई, तर त्यो चाहिँ लगभग क्यान्सल होला कि भन्ने खालको अवस्था रहेछ।
अच्छा,
नभए पनि सङ्खुवासभा जिल्लाबाट अरू कुनै जिल्लामा चाहिँ जाने सम्भावना एकदमै बढेको छ। यो अनि अस्ति चाहिँ तपाईँको सचिव र मन्त्री नै आएर अनुगमन गर्दाखेरि पनि उपयुक्त ठाउँ चाहिँ होइन रहेछ, जनशक्ति पनि नभएको अवस्था, बिल्डिङहरू पनि नभएको अवस्था भएको त्यो 4-5 वटा यो भनौँ न मृगौला रोगीको डायलिसिस मेसिनहरू पनि नचलेको अवस्थामा यो किनेर खासै काम देख्दैन भन्ने हिसाबले नै उनीहरू चाहिँ गइरहेको अवस्था रहेछ। यसलाई चाहिँ के हुन्छ, यो ल्याउन सकिन्छ सकिँदैन?
अब यो स्वास्थ्य मन्त्रालयले खाँदबारी जिल्ला अस्पताललाई सिटी स्क्यान मेसिन खरिद गर्ने भनेर यो चालु आर्थिक वर्ष 81-82 को बजेटमा समावेश गरेको छ। रु 7 करोड बजेट विनियोजन भएको छ र यो बजेटलाई कार्यान्वयन गर्नको लागि कार्यविधि पनि बनिसकेको छ। जस्तो चाहिँ तपाईँको यसको एउटा चाहिँ तपाईँको गाइडलाइन्स पनि स्वास्थ्य मन्त्रालयले तयार गरिसकेको छ र अब यो ठेक्का प्रक्रियामा अगाडि बढाउनको लागि जिल्ला अस्पतालले बायोमेट्रिक इन्जिनियरको रायसहित मन्त्रालयमा प्रमाणीकरणको लागि फाइल पेस गरेको छ।
हजुर हजुर हजुर, अलि अलि समय लाग्छ, यहाँ कुरा छलफल हुँदैछ।
तर चाहिँ यो तपाईँले भने जस्तो केही समस्याहरू देखिएको छ र यसको लागि चाहिँ मैले मन्त्रीज्यूसँग नि कुरा गरेको छु, हिजो समन्वय प्रमुखज्यूसँग नि कुरा भएको छ र यो 1-2 दिनमा पनि त्यो चाहिँ फाइल प्रमाणित भएर ठेक्का प्रक्रियामा अगाडि बढेन र बिचमा चाहिँ तपाईँको रोकियो भने एकपटक हामीले मुख्यमन्त्रीज्यूलाई, स्वास्थ्य मन्त्रीज्यूलाई, स्वास्थ्य सचिवज्यू लगायतको चाहिँ तपाईँको मन्त्रालयको टिमसँग चाहिँ अब यहाँको एउटा प्रतिनिधि मण्डल गएर छलफल गर्नुपर्छ र यसलाई छिटो चाहिँ कार्यान्वयनमा लानुपर्छ भन्ने कुरामा मैले छलफल पनि गरेको छु र यो 2-4 दिनभित्रमा त्यो चाहिँ प्रक्रिया अगाडि बढाएन मन्त्रालयले भने हामी चाहिँ मन्त्रीज्यूसँग, सचिवज्यूसँग चाहिँ तपाईँको यहाँबाट एउटा प्रतिनिधि मण्डल गएर त्यसलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। र यो चाहिँ आवश्यकता छैन भन्ने कुरा चाहिँ गलत हो, किनभने अब यो बिल्डिङ पनि 2 महिनामा चाहिँ हस्तान्तरण हुन्छ होइन। अब के छ भन्नुहुन्छ भने हिमाली जिल्ला, पहाडी जिल्लाले चाहिँ स्वास्थ्य सेवा नै नपाउने भन्ने कुरा चाहिँ यो गलत छ होइन। झापा, मोरङ, सुनसरी र सहरका चाहिँ ठुला अस्पतालमा मात्रै चाहिँ स्वास्थ्य सेवा विस्तार गरेर सब आम नागरिकले चाहिँ स्वास्थ्य सेवा पाउने कुरा पनि छैन। त्यसले गर्दाखेरि सङ्खुवासभा जस्तो एउटा हिमाली जिल्लामा सिटी स्क्यान मेसिन हामीले चाहिँ तपाईँको सञ्चालन गर्न सकियो भने यहाँ चाहिँ के छ भने हजारौँ मजदुरहरू काम गर्छन् होइन। अरुण थर्ड, अप्पर अरुण लगायतका चाहिँ अरू विभिन्न निजी क्षेत्रबाट सञ्चालित ठुल्ठुला जलविद्युत आयोजनाहरू छन्। यहाँ हजारौँ मजदुरहरू काम गर्छन्, जोखिमपूर्ण अवस्थामा काम गर्छन्, चोटपटक लाग्छ। तत्काल हामीले खाँदबारी जिल्ला अस्पतालमा सिटी स्क्यान चाहिँ सञ्चालन गर्न सकियो भने होइन, उनीहरूको चाहिँ तपाईँको अवस्था स्थिति बुझेर अब गम्भीर किसिमका बिरामी, अपरेसन गर्नुपर्ने बिरामी भयो भने होइन, जस्तो चाहिँ तपाईँको डाक्टर यहीँ उपलब्ध गराएर पनि गर्न सकिन्छ। भएन भने तपाईँको चाहिँ अब अपरेसनै गर्नुपर्ने बिरामीलाई यहाँबाट चाहिँ रिफर गरेर ठुला हस्पिटलमा चाहिँ तपाईँको उपचार गर्ने भएन भने के हुन्छ भने एउटा सिटी स्क्यान गर्नको लागि पनि 10-15 हजार चाहिँ तपाईँको खर्च गरेर 20 हजार खर्च गरेर यहाँबाट जानुपर्ने कुराको अन्त्य हुन्छ। त्यसले गर्दाखेरि यो आवश्यकता छ, यसको औचित्य भएर नै त्यो बजेट समावेश भएको हो। र स्वास्थ्य मन्त्रालयबाट सङ्खुवासभामा 17-18 करोड चाहिँ बजेट विनियोजन भएको छ। जस्तो भौतिक पूर्वाधार, उपकरण खरिद लगायतको चाहिँ विभिन्न शीर्षकमा बजेट विनियोजन भएको छ। र यो बजेटलाई चाहिँ तपाईँको अब समयमै कार्यान्वयन गर्नको लागि म पूर्व स्वास्थ्य मन्त्री पनि भएको हिसाबले होइन, मेरै नेतृत्वमा चाहिँ तपाईँको स्वास्थ्यको बजेट बनाएको हिसाबले पनि र म यहाँको जनप्रतिनिधिको हैसियतले पनि मैले चाहिँ तपाईँको यसमा चाहिँ अलिकता विशेष पहल लिन्छु। धन्यवाद।
के गर्नु सकौँ?
एउटा कुरा जोडौँ न, यो मकालुको आमराङमा तिमीहरूको अरुण थर्डको त्यहाँ एउटा सोरुम छ, त्यहाँबाट यता केराबारीमा एउटा छ। त्यो बिचको डिस्टेन्स करिब करिब 3 किलोमिटर ज्यादा नहुन सक्छ। त्यो 3 किलोमिटर चाहिँ जोड्ने हो भनेदेखि यता मकालुको 1, 2 र 6 नम्बर, अनि उता नुम जानलाई पनि सहज बाटो, त्यो चाहिँ सरकारले पनि परेन, जनप्रतिनिधिले पनि अथवा स्थानीय सरकारले पनि लगानी गर्न पर्दैन। त्यसमा चाहिँ अरुण थडलाई नै रिक्वेस्ट गरेर गर्ने हो भनेदेखि आज तपाईँ जानु पनि हुने रहेछ त्यहाँ सिओसँग भेटघाटको लागि। त्यो कुरा राखेर चाहिँ त्यो बाटो सहज बनाउने हो भने, त्यो बाटो जोड्ने हो भनेदेखि नुम जान पनि छिटो बाटो, अनि यता मकालुको सेतुवादेखि यता 1 नम्बर र 6 नम्बर जान पनि सहज बाटो हुन्छ। त्यसमा चाहिँ हजुरलाई मैले ध्यान आकर्षण गराएँ।
अब यो लोवर अरुण जलविद्युत आयोजनाले तुमलिङटारबाट पुखुवासम्मको चाहिँ खण्डमा उनीहरूले पहुँच मार्ग बनाउने भनेर अब मुआब्जाको प्रक्रिया सुरु भएको छ र टेन्डर प्रक्रिया पनि उनीहरूले अगाडि बढाइसकेका छन्। र यो पुखुवासम्मको चाहिँ बाटो उनीहरूले लोवर अरुणकै तर्फबाट निर्माण हुन्छ र पुखुवादेखि केराबारीसम्मको खण्डको विषय जो यहाँले राख्नुभएको छ त्यो खण्ड चाहिँ अब बनाउनु पर्ने एउटा आवश्यकता, किनभने त्यो आयोजनाको निम्ति पनि र स्थानीय जनताको चाहिँ सेवा सुविधाको लागि पनि त्यो बनाउनु पर्ने आवश्यकता छ। यस विषयमा म चाहिँ आयोजना प्रमुखसँग कुरा गर्छु।
एकदमै नजिक छ कि त्यो, जस्तो उताबाट आमराङसम्म आएको छ, आमराङदेखि त्यो सिधै आउँछ नि त यतापट्टि केराबारीमा, त्यो बाटो नजोडिदिएकोले हैरान छ कि घुम्नु पऱ्यो।
हजुर, त्यो ठिक हो। हो हो हो, ठिक हो, ठिक हो, हो त्यो। अब त्यो पुखुवाको पुल पनि अलपत्र छ, ठिक हो।
त्यो सिधै आमराङको मान्छे नुमै जानु पर्यो होइन, अनि यता केराबारीको मान्छे नुमै जानु पर्यो कि करिब
त्यो 3 किलोमिटर जति रहेछ,
लगभग त्यो त उसको पहुँच मार्गमा पर्यो दाइ
करिब 3 किलोमिटर।
पहुँच मार्गमा पर्छ।
त्यो
त्यो होइन।
हो,
त नजिकै हो नि त फेरि।
त्यति आयोजना।
उनीहरूले चाहिँ पहिला त्यो टनेलको लागि मात्रै त्यो बाटो चाहिँ प्रयोग गर्यो होइन।
हो हो
अब टनेलको काम सम्पन्न भइसके पछाडि आवश्यकता चाहिँ उनीहरूलाई नभएर त्यो नगरे होला, तर त्यहाँको चाहिँ स्थानीय जनताहरूलाई त्यो एकदमै अत्यावश्यक छ।
हो
त्यो विषयमा म कुरा गर्छु।
हुन्छ।